नेपालमा वित्तीय क्षेत्रको, ब्याङ्क तथा वित्तीय क्षेत्रको नियमन अत्यन्त प्रभावकारी छ। एकातिर नियमन अत्यन्त प्रभावकारी छ, अर्कोतिर गएर ब्याङ्क तथा वित्तीय संस्थाहरूको खराब सम्पत्तिको आकार चाहिँ विस्तार हुँदै गएको छ। खराब सम्पत्तिको देखिने आकार मात्रै विस्तार भएको होइन कि नदेखिने आँकडा चाहिँ अझै काली लागेको जस्तो छ। त्यसै कारणले पनि हामीलाई अन्तर्राष्ट्रिय निकायहरूले नेपालको ब्याङ्क तथा वित्तीय संस्थाहरूको अवस्थाको मूल्याङ्कन गर्नको निमित्त परम्परागत नियमनले भएन, अब ऋणीकै तहमा पुग्नुपर्छ भनेर केही ब्याङ्कहरूको, तोकिएका केही ब्याङ्कहरूको, ब्याङ्कको मात्रै होइन कि ब्याङ्कले जसलाई कर्जा प्रवाह गरेको छ उसले त्यो कर्जाको उपयोग कसरी गर्यो भन्ने कुरा चाहिँ छानबिन गर्नुपर्छ भन्ने प्रश्नहरू उठिरहेको छ। प्रभावकारी नियमन तर सम्पत्तिको स्तर चाहिँ राम्रो हुन नसक्नु, प्रभावकारी नियमन तर हामीले चाहेको क्षेत्रमा, अघि नै भनिहालियो, हामीले चाहेको क्षेत्रमा अर्थतन्त्रलाई आवश्यक क्षेत्रमा हाम्रो लगानी प्रवाह हुन सकेका छैन। ब्याङ्क तथा वित्तीय संस्था र रियल सेक्टर बिचको सम्बन्ध त्यति कुशल अथवा प्रभावकारी छैन। दोस्रो अन्तर्विरोध चाहिँ जुन हामीले अहिले डिल गरिरहेछौँ त्यो भनेको बेसिकली बजारमा अत्यधिक तरलता छ भन्छौँ हामीले। 700 अर्बभन्दा बढी तरलता छ भनिएको छ। नेपाल राष्ट्र ब्याङ्कले प्रत्येक महिना तरलता प्रशोधन गर्नको निमित्त विभिन्न उपकरणहरू प्रयोग गर्छ। अर्कोतिर गएर व्यक्तिको हातमा तरलता छैन, व्यक्तिको हातमा तरलता छैन, व्यक्तिले बजारमा भएको तरलता प्राप्त गर्ने माध्यमहरू अहिले कुण्ठित भएका छन्। किनभने कर्जा दिने चाहना छैन भन्ने कुरा भर्खरै एकजना वक्ताले भन्नुभयो। त्यो मात्रै होइन कि कर्जा लिन खोज्ने व्यक्तिलाई पनि कर्जा लिन सक्ने सामर्थ्य छैन। नेपाल च्याम्बर अफ कमर्सका अध्यक्षले भन्नुभयो रिस्क बियरिङ क्यापासिटी व्यवसायहरूको कमजोर हुँदै गएको छ भन्नुभयो। त्यो एउटा पक्ष होला, तर यथार्थमा के हो भने अत्यधिक कर्जाको भारको कारणले पनि थप कर्जा लिन सक्ने सामर्थ्य पक्कै छैन होला। तरलता व्यक्तिको हातमा कमजोर हुनुमा उधारो, व्यापारिक उधारो कोभिड-19को कालखण्डमा र त्यसपछि गएर व्यापारिक उधारोको समस्या चर्किएर गएको छ। यो नेपालमा मात्रै चर्किएको रहन्छ। यो पछिल्लो कालखण्डमा चाहिँ युरोपियन युनियनमा, कतिपय विकसित मुलुकहरूमा, भारतमा व्यापारिक उधारो खास गरी साना मझौला तथा ठुला व्यवसायीहरूले पनि बिक्री बढाउनको निमित्त त्यो कालखण्डमा जुन किसिमले उधार भएर दिए, उधारो असुली कुण्ठित भएर गयो। उधारोको सम्बन्ध औपचारिक वित्तीय प्रणालीसँग छैन, किनभने त्यसको परीक्षण गर्ने माध्यम छ, जसले गर्दाखेरि त्यो उधारो असुली नभएका व्यवसायीहरू सङ्कटमा परेका छन् र उनीहरूले औपचारिक वित्तीय प्रणालीबाट थप कर्जा लिन सक्ने सामर्थ्य राख्दैनन्। 22वटा सहकारी समस्याग्रस्त सहकारीले मात्रै 42 अर्ब बराबरको निक्षेप फिर्ता गरेका छैनन्। पहिचान गरिएका अर्को 19वटा समस्याग्रस्त हुने खालका सहकारीले अर्को थप गरेर करिब 78 अर्ब त रेकर्डमा आएको रकम चाहिँ आम नागरिकको हातबाट गुमेको छ। उनीहरूको क्रय शक्ति टोटली गुमेको छ। क्रय शक्ति गुम्ने, इकोनोमीमा यो सर्कुलर फ्लो जाम हुने, यी दुईटा कारणहरूले गर्दाखेरि अहिले माग पक्ष अलिकति सङ्कुचित छ। घटेकै छैन, तर जुन हिसाबले माग बढ्नु पर्थ्यो, जुन हिसाबले व्यवसायमा उत्साह बढ्नु पर्थ्यो, त्यो छैन। त्यो अर्को अन्तर्विरोध। तेस्रो अन्तर्विरोध बाह्य पक्ष, बाह्य क्षेत्र अत्यन्त राम्रो छ, आन्तरिक अर्थतन्त्र सुस्त छ। सामान्यतया बाह्य अर्थतन्त्र राम्रो हुँदाखेरि आन्तरिक अर्थतन्त्र राम्रो हुनुपर्ने हो सिद्धान्त बमोजिम, अथवा आन्तरिक अर्थतन्त्र राम्रो भएपछि स्वाभाविक रूपमा चाहिँ बाह्य अर्थतन्त्र राम्रो हुन्छ, किनभने आन्तरिक अर्थतन्त्रको उत्पादकत्व, उत्पादन बढिसकेपछि कि त निर्यात बढ्छ अथवा आयात प्रतिस्थापन हुन्छ, स्वाभाविक रूपमा बाह्य क्षेत्र राम्रो हुन्छ। बाह्य क्षेत्र राम्रो हुने तर आन्तरिक अर्थतन्त्र सुस्त हुने, यो अर्को अन्तर्विरोध। यो तिनवटा अन्तर्विरोध बाहेकका अरू थुप्रै समस्याहरू जुन यहाँ उठाइए, जुन कुरा गरिए, त्यो बारेमा हामीले समाधान खोज्नु छ।